नमस्कार। आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले नागरिक दैनिक हेर्नतर्फ लाग्छौँ। सरकारले ढाक्न खोज्दा उग्रिँदै रविको पर्दा शीर्षकमा पहिलो खबर छापिएको छ। सहकारीमा जनताले राखेको रकम हिनामिनामा छानबिन गर्नुको साटो सरकार यो प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माथि लागेका आरोप ढाकछोपमा लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत चैत्र 6 गते प्रतिनिधि सभामा गृहमन्त्री लामिछाने सहकारीका सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै नजोडिएको भन्दै ढाकछोप गरेका थिए। प्रचण्डले सूर्यदर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना भएको भन्दै 2080 श्रावण 22 मा दिएको जाहेरी दरखास्तमा पनि लामिछानेको नाम किटा नगरिएको दावी गरेका हुन्। पोखरा महानगरपालिकाले छानबिन गरी बुझाएको प्रतिवेदनमा गृहमन्त्री लामिछानेका नामबाट 1 करोड रुपैयाँ ऋण पाऊ भनी माग फारम भरेको देखिएको उल्लेख छ। सो माग फारममा रविकै हस्ताक्षर रहेको र त्यसको फोटोकपी पनि प्रतिवेदनमा समावेश गरिएको स्रोतको दावी रहेको छ। यस्तै बाहिरी चक्रपथ आयोजना सुरु नहुँदै 50 करोड स्वाहा शीर्षकमा अर्को खबर छापिएको छ। पछिल्ला 2 दशकको अवधिमा शासन व्यवस्था बदलियो, पटक पटक सरकार फेरिए, मन्त्री, सचिव र आयोजना प्रमुख समेत फेरिए, तर बाहिरी चक्रपथ आयोजना कागजमै सीमित रहेको छ। आयोजनाका नाममा कार्यालय सञ्चालन खर्च र कर्मचारीको तलब भत्तामा राज्य कोष खर्च भइरहेको छ। डीपीआर लगायतमा गरी 50 करोड रुपैयाँ हाराहारीमा खर्च भइसकेको आयोजना प्रमुख प्रकाश अर्याल बताउँछन्। संसद अधिवेशन आरम्भमै अवरोध शीर्षकमा अर्को खबर छापिएको छ। संघीय संसदको बर्खे अधिवेशनको पहिलो दिन शुक्रबार हिजो दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक। संघीय संसदको बर्खे अधिवेशनको पहिलो दिन शुक्रबार हिजो दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। नेपाली कंग्रेसको अवरोधका कारण बैठक सञ्चालन हुन नसकेको हो। यस्तै चिटिक्क र सुविधायुक्त सार्वजनिक शौचालय शीर्षकमा अर्को खबर छापिएको छ। सार्वजनिक शौचालय भन्ने बित्तिकै अझै पनि धेरैले फोहोर, दुर्गन्धित र अस्तव्यस्त ठाउँ भनेर सम्झने गर्दछन्। त्यसैले कतिपयले भन्ने पनि गर्थे, सहरमा सबै कुरा खोज्न मुस्किल छ, तर शौचालय खोज्न मुस्किल छैन, किनकि दुर्गन्धले नै परैबाट यसलाई चिन्न सकिन्छ। तर ललितपुरको जावलाखेलमा यो भाष्य तोडिएको छ। त्यहाँ स्नान कक्ष, नुहाउने कोठा सहितको अत्याधुनिक सार्वजनिक शौचालय बिहिबारबाट सञ्चालनमा आएसँगै शौचालयको बारेमा आम परिभाषा नै बदलिएको छ। कोशीमा अन्तरिम आदेश भएन, गण्डकीमा कारण माग शीर्षकमा अर्को खबर नागरिक दैनिकमै छापिएको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठन विवादमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। यसैबीच गण्डकी प्रदेश सरकार विरुद्धको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। नागरिक दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। अन्नपूर्ण पोस्टले कभर स्टोरी छापिएको छ। गगन रवि सम्बन्ध त्यो मित्रता यो तिक्तता शीर्षकमा रवि लामिछानेको चुनौती र रविप्रति गगनको कटाक्ष बुदागत रूपमा छापेको छ। सबैभन्दा पहिले हामी रवि लामिछानेले दिएको चुनौतीतर्फ लाग्छौँ। गगनजीलाई चुनौती दिन चाहन्छु। मैले कुनै निवेदन दिएर ऋण मागेको प्रमाण दिनुभयो भने म राजनीति छोडिदिन्छु। प्रमाण दिन सक्नुभयो भने उहाँले राजनीति छोड्नुपर्छ, यो स्वीकार गर्न तयार हो भन्दै प्रश्न गर्नुभएको छ। यता रविप्रति गगनको कटाक्षमा रहेको छ। संसदीय समितिमा आउनुहोस्, तथ्य पुष्टि नभए राजनीति छोड्न तयार छु। संसदीय छानबिन समितिको नेतृत्व जसले गरे पनि हुन्छ, त्यहाँबाट पुष्टि गरे भइहाल्छ। कहिले महान्यायाधिवक्ता, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाउन पर्दैन। यस्तै रवि लामिछाने र गगन थापा बीचको यो चुनौती र कटाक्षपछि सर्वोच्चको आदेशसँगै गण्डकी सरकार काम चलाउ शीर्षकमा अर्को खबर छापिएको छ। यता कोशीका मुख्यमन्त्री विरुद्ध रिटमा भएन अन्तरिम शीर्षक दिएर अर्को खबर पनि छापेको छ। अनियमितताले अलपत्र करोडौंको शीत भण्डार शीर्षकमा अर्को खबर मध्य प्रदेशको खबर पनि छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लाग्छौँ।
सहकारीको बचत हिनामिना मुद्दाले संसद बन्धक शीर्षकमा खबर छापिएको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन माग गर्दै कंग्रेसद्वारा संसद अवरुद्ध, कंग्रेसमाथि दबाव बढाउन ज्येष्ठ 1 मा नीति तथा कार्यक्रम ल्याउने सत्ता पक्षको कार्यतालिका। यस्तै गुलजार सगरमाथा आधार शिविर शीर्षकमा अर्को खबर छापिएको छ। सगरमाथा चढ्न 414 जनालाई अनुमति, आधार शिविर बन्यो टेन्टको सहर। यसपालिदेखि आरोही र तिनका दललाई चिप्स र जीपीएसद्वारा ट्र्याक गरिँदै। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। हिमालय टाइम्सले पनि बजेट अधिवेशनको पहिलो बैठकमै कंग्रेसको अवरोध शीर्षकमा हिजोको संसद बैठकलाई पहिलो प्राथमिकता दिएको छ। कंग्रेसले राजसभा सभापतिको हैसियतमा लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरे पनि हिजोको बैठकमा भने बोल्न दिएन। गगन थापाको प्रश्न रहेको छ, गृहमन्त्री आफैले फारम भरेर 1 अर्ब ऋण लिएको प्रमाण छ, अभियोजन किन भएन भन्दै प्रश्न गर्नुभएको छ। यता रवि लामिछानेले गगनलाई चुनौती दिनुभएको छ, ऋण लिएको प्रमाणित गर्न सके राजनीति छोड्नुपर्छ, यदि आफू दोषी भए आफूले नै राजनीति छोड्ने पनि उहाँले चुनौती दिनुभएको छ। यस्तै कृष्ण प्रसाद सिटौला भन्नुहुन्छ, गृहमन्त्रीमाथि छानबिन समिति नबनेसम्म दुवै सदन चल्न सक्दैन। सर्वोच्चद्वारा कोशीका मुख्यमन्त्रीको नियुक्ति विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै गण्डकी विवादमा अल्पकालीन अन्तरिम आदेश शीर्षक दिएर गण्डकी र कोशी प्रदेशको खबर पनि छापिएको छ। छानबिन समिति बनाए कंग्रेसले गृहमन्त्रीको राजीनामा माग्छ केपी शर्मा ओलीको भनाइलाई अर्को खबर बनाएको छ। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जबरजस्त दोषी करार गर्न लागि परेको आरोप लगाएका छन्। वर्षाले घट्यो वायु प्रदूषण शीर्षकमा अर्को खबर छापिएको छ। मुलुकका विभिन्न स्थानमा सुरु भएको वर्षासँगै काठमाडौँ उपत्यका लगायत मुख्य सहरको वायु प्रदूषण न्यूनीकरण भएको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 100 आसपास आएको छ। वर्षा हुनुभन्दा अघि देशभरका विभिन्न जंगलमा र स्थानहरूमा डढेलोका कारणले गर्दा वायु प्रदूषण निकै बढेको थियो। लगातारको वर्षापछि विभिन्न स्थानमा लागेको आगलागी पनि नेबेको छ भने वायु प्रदूषण पनि ह्वात्तै घटेको छ। यस्तै सरकारले 1 अर्ब 20 करोड रुपैयाँ अनुदान स्वीकार्ने शीर्षकमा अर्को खबर मन्त्री परिषदको निर्णयलाई खबर बनाएको छ हिमालय टाइम्सले। हिमालय टाइम्सपछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। गोरखापत्रले हिजोको संसद बैठकमा नाराबाजी र अवरोध भएको फोटो फिचरसहित क्याप्सनमा लेखेको छ, प्रतिनिधि सभाको शुक्रबार हिजो बसेको दोस्रो बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोधका बावजुद पनि आफ्नो भनाइ राख्न रोस्टममा जान खोज्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने भन्दै फोटो फिचर छापेको छ। यस्तै साना योजना प्रदेश र स्थानीयमा शीर्षकमा प्रधानमन्त्री प्रचण्डको खबर पनि छापेको छ भने बजेट अधिवेशन सुरु पहिलो बैठकमै प्रतिपक्षको अवरोध शीर्षकमा अर्को खबर छापेको छ। राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। यस्तै मार्सी धान रोपाईको उल्लास शीर्षकमा अर्को खबर गोरखापत्रले लेखेको छ। समुद्री सतहदेखि झण्डै 2850 मिटर उचाइमा पातारासी गाउँपालिका 3 छुमचौर जिउलोमा स्थानीय तह, स्थानीय प्रशासन, किसान, कृषि विज्ञ, स्थानीय र सरकारवाला निकायको उपस्थितिमा मार्सी महोत्सव मनाइएको छ। यो जुम्लाको खबर हो। यस्तै तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषा, भाषा संरक्षणमा सहयोग शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 6% करिब 16 लाख तामाङ र 4% करिब 13 लाख नेवार समुदायको जनसङ्ख्या रहेको छ। गोरखापत्रपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। गैर जिम्मेवार अडान शीर्षकमा संसद बैठकलाई विशेष बनाएर खबर बनाएको छ। यस्तै अमृत कुमारीले बाँचेको जिन्दगी शीर्षकमा अर्को खबर छापिएको छ। आजभोलि अमृत कुमारीलाई लाग्छ सपनाहरू सानातिना चोटले मर्दैनन्, बरु समयसँगै सपनाका रंगहरू र बाटाहरू फेरिन्छन्। यता कोशी र गण्डकी सरकारलाई सर्वोच्चको राहत शीर्षकमा अर्को खबर कोशी र गण्डकी प्रदेशको खबर पनि छापिएको छ भने वैदेशिक रोजगार विशेषमा अमेरिका पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक 3 जना पक्राउ परेको खबरलाई प्राथमिकता दिएको छ।
यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।